स्वागत गर्न चाहन्छु यहाँहरू सबैलाई। र आज हामी कुरा गर्न गइरहेका छौँ पाइल्सको बारेमा। पाइल्स एक जटिल समस्याको रूपमा हेरिने गर्छ र धेरैजनालाई पाइल्सको समस्या भएको हुन्छ। पाइल्स हुँदा तपाईको मलद्वारमा एक किसिमको मासु पलाएको हुन्छ जसले तपाईलाई टोयलेट गर्दाखेरि एकदमै पीडा हुने र एकदमै अप्ठ्यारो महसुस गराउँछ। साथै तपाईको दिशामा रगत पनि देखिन्छ यदि तपाईलाई पाइल्स छ भने। यो एक जटिल समस्याको रूपमा लिइन्छ र पाइल्सको समयमै उपचार गरिएन भने यसले क्यान्सरसम्मको खतरनाक रोगलाई पनि निम्त्याउने गर्दछ। त्यसैले पाइल्स छ भने हामीले त्यसलाई नजरअन्दाज गर्नु हुँदैन, यसको बेलैमा उपचार गर्नुपर्छ र आफूले आफ्नो तर्फबाट सक्ने घरेलु उपचार र सावधानीहरू अपनाउनु पर्ने हुन्छ, जसको बारेमा आज म तपाईहरूलाई बताउन गइरहेको छु। पाइल्स हुनुको मुख्य कारण के हो त? पाइल्स हुनुको मुख्य कारण हो तपाईलाई लामो समयसम्म कब्जियत भएको छ भने त्यसले पनि पाइल्स रोगलाई निम्त्याउने गर्दछ। र सबैभन्दा मुख्य कारण जसले गर्दा पाइल्स हुन्छ त्यो हो हाम्रो जीवनशैली। हामी खानामा ध्यान दिँदैनौँ र चिल्लो, पिरो, अमिलो र जङ्क फुडहरू हामी धेरै सेवन गर्ने गर्छौँ। धेरै मसालेदार खानेकुराहरू, चिल्लो, पिरो यस्तोको सेवन गर्नाले यसले पाइल्स रोगलाई निम्त्याउन ठुलो भूमिका खेलेको हुन्छ। त्यसैले पाइल्स लाग्नुको मुख्य कारण भनेको हाम्रो जीवनशैली र हाम्रो खाद्य पदार्थ हामी के खान्छौँ त्यसले धेरै प्रभाव पार्ने गर्दछ। र अब कुरा गरौँ पाइल्सको रोग भएको व्यक्तिले के के कुरा खाने र के के कुरा नखाने भन्ने कुराको छलफल गरौँ। यदि तपाईलाई पाइल्स छ भने तारेको, भुटेको खानेकुराहरू, त्यस्तै माछा, मासु, अन्डा, घिउ र जङ्क फुडहरू जति पनि पाइन्छ त्यो कुराले तपाईको पाइल्सलाई अझै बढाउने काम गर्दछ र यी उल्लेखित कुराहरू तपाईले सेवन गर्दै नगर्नुहोस्। त्यस्तै नुन खोर्सानी ज्यादा भएको चर्को, पिरो सब्जीहरू नखानुहोस्। त्यस्तै कोल्ड ड्रिङ्क्सहरू पाइन्छ, गर्मी छ भनेर कोल्ड ड्रिङ्क्स खाने बानी हुन्छ धेरैको। कोल्ड ड्रिङ्क्सहरू जति पनि पेप्सी, कोकाकोला, स्प्राइटहरू जति पनि कोल्ड ड्रिङ्क्सहरू पाउँछ, यो कुराहरूलाई तपाईलाई पाइल्स छ भने यो कुराहरू सेवन कहिले पनि नगर्नुहोस्। त्यस्तै अजिना हालेको कुराहरू, स्वादको लागि विभिन्न कुराहरूमा अजिना प्रयोग गर्ने गरिन्छ। अजिना हालेको खानेकुराहरू खाँदै नखानुहोस् यदि तपाईलाई पाइल्स छ भने। त्यस्तै चिया, कफी पनि सेवन नगर्नुहोस् र यी सबै कुराहरूबाट तपाईले ध्यान राख्नुपर्ने हुन्छ यी सबै कुराहरू। त्यस्तै पिठोबाट बनेका कुराहरू धेरै हुन्छ, खाद्य पदार्थहरू, त्यो पनि तपाईँ सकेसम्म नखानुहोस्। र यदि तपाईलाई पाइल्स छ भने बिहानको ब्रेकफास्टमा, जुन बिहानको खाजा खानुहुन्छ, बिहानको ब्रेकफास्टमा फलफुलहरूलाई खाने गर्नुहोस्। अन्य चिजहरू जुन चिया बिस्कुटहरू जुन खाने गरिन्छ बिहान, त्यस्तो कुराहरू नखानुहोस् र बिहानको खाजामा अनिवार्य रूपमा फलफुल नै खाने गर्नुहोस्, जसले तपाईँको पाइल्सलाई कम गर्न र निको गर्न एकदमै ठुलो मद्दत गर्दछ। फलफुलमा पनि तपाईँले विशेष गरेर सुन्तला, नासपाती, आँप, काँक्रा, सरिफा, बेल जस्ता खानेकुराहरूले तपाईँको कब्जियतलाई कम गर्न एकदम मद्दत गर्दछ। त्यस्तै सब्जी खाँदा पनि तपाईँले आलु, पिँडालु, तरुल, सुठुनी, भान्टा जस्ता कुराहरूको सब्जी नखानुहोस्। यसले तपाईँको पाइल्सलाई अझै पनि बढाउने काम गर्छ, त्यसैले यो सब्जीहरू नखानुहोस्। सब्जीमा तपाईँलाई पाइल्स छ भने सबभन्दा उत्तम सब्जी भनेको काउली, बन्दा, लौका, त्यस्तै हरियो सागपातहरूको मात्र सब्जी खाने गर्नुहोस्। त्यस्तै दालमा मास र खेसरीको दाल नखानुहोस्, अरू दाल भने खान हुन्छ। र सब्जी पकाउँदा महत्त्वपूर्ण कुरा त्यसमा धेरै चिल्लो, पिरो र धेरै मसला प्रयोग गर्दै नगर्नुहोस्। सकेसम्म उसिनेको तरिकाले आफ्नो स्वादअनुसार मसलाहरू हालेर मात्रै खानुहोस्, धेरै मसलाहरूको प्रयोग नगर्नुहोस्। यसले तपाईँको पाइल्सलाई झन बढाउने काम गर्दछ। त्यस्तै सब्जीसँग तपाईँले मही खानुभयो भने महीले पनि एकदमै फाइदा गर्छ तपाईँको पाइल्सलाई। र अर्को महत्त्वपूर्ण कुरा, धेरै महत्त्वपूर्ण कुरा रहेको छ, जुन ठोस खाना हुन्छ हामीले खान्छौँ, दिनको एक टाइम मात्रै ठोस खाना खाने गर्नुहोस्। यसको मतलब बिहान मात्रै तपाईँ भात खाने गर्नुहोस्, भात सब्जी बिहान मात्रै खाने गर्नुहोस् र बेलुकाको टाइममा सकेसम्म खाना नखानुहोस्। बेलुकाको टाइममा फलफुल, सागसब्जीहरू मात्रै खाने गर्नुहोस्। त्यसैले रातिको खानामा अन्नलाई समावेश नगराएकै राम्रो। अन्नको सट्टा सब्जी, फलफुल, दुध पिउने गर्नुहोस्। र अर्को महत्त्वपूर्ण कुरा रहेको छ, दुध सेवन गर्दाखेरि भैँसीको दुधले पाइल्सलाई अझ असर गर्दछ, त्यसैले केवल गाईको दुध मात्र सेवन गर्ने गर्नुहोस्। भैँसीको दुध बिर्सेर पनि नखानुहोस्। यदि तपाईँलाई पाइल्सको समस्या छ भने केवल गाईको दुध खानुहोस्। र अर्को एक राम्रो उपचार रहेको छ, यो गाईको दुधसँग आधा मुठी कालो तिल चपाएर खानुभयो भने यसले तपाईँको पाइल्सलाई कम गर्न एकदमै धेरै मद्दत गर्दछ र यो पनि सेवन गर्ने गर्नुहोस्, गाईको दुध र आधा मुठी कालो तिल। र तपाईँ जब खाना खानुहुन्छ, मैले भने एक दिनको एकपटक मात्र खाना खाने गर्नुहोस्, बिहानको समयमा मात्रै अन्नलाई समावेश गराउनुहोस् र खाना खाँदा पनि तपाईँले रातो चामलको खाना खानु एकदम उत्तम मानिन्छ, जसले तपाईँलाई एकदमै असर एकदमै कम गर्छ रातो चामलले तपाईँको पाइल्समा। तर अन्नलाई कृपया एकपटक मात्र समावेश गराउनुहोस् तपाईँको खानामा, बेलुकाको खानामा अन्नलाई समावेश नगराउनु भएको एकदमै उत्तम हुन्छ। त्यस्तै बेललाई पनि पाइल्सको एक प्राकृतिक उपचारको रूपमा लिइन्छ। सक्खरमा तपाईँले बेलको गुदीलाई मिसाएर 3-4 दिनसम्म खाने गर्नुहोस्। यसले पनि पाइल्सको प्राकृतिक उपचारको एक राम्रो काम गर्छ, बेलको गुदी र सक्खर। र अर्को एकदमै महत्त्वपूर्ण प्राकृतिक उपचार रहेको छ खाने कपुर। सायद तपाईँहरूलाई थाहा होला, जुन खानको लागि प्रयोग गरिन्छ कपुर, त्यो कपुरलाई केराभित्र हालेर त्यो केरालाई सेवन गर्नुहोस्। कपुर डाइरेक्ट खाँदाखेरि त्यसले तपाईँको दाँतलाई असर गर्न सक्छ, त्यसैले डाइरेक्ट कपुर नखानुहोस्। कपुरलाई केराभित्र हालेर केरा कपुरसँग खानुभयो भने यसले पनि तपाईँको रक्तस्रावलाई कम गर्ने धेरै धेरै मद्दत गर्छ र तपाईँको कब्जियतलाई पनि हदसम्म कम गर्ने काम गर्छ कपुर र केरा। र बिहानै उठेर 3 गिलास मनतातो पानी पिउने गर्नुहोस्। यसले तपाईँको पाइल्सलाई कम गर्न धेरै मद्दत गर्छ र तपाईँ जब शौचालय गर्नुहुन्छ तपाईँले धेरै राहत महसुस गर्नुहुन्छ। त्यही भएर बिहान उठ्न साथ तपाईँले 3 गिलास मनतातो पानी पिउने गर्नुहोला। र सबैभन्दा महत्त्वपूर्ण कुरा फेरि पनि भन्दैछु, सब्जीहरू खाँदाखेरि तेलमा तारेको मसालेदार, पिरो, चिल्लो, अमिलो नखानुहोला। सकेसम्म उसिनेर सब्जी खानुहोस्, उसिनेर त्यसमा केवल नुन मात्र हालेर सब्जी खाने गर्नुहोस्, किनकि निको भएपछि त स्वाद भन्ने आफ्नै ठाउँमा छ, तर स्वादभन्दा महत्त्वपूर्ण कुरा स्वास्थ्य हो। त्यसैले सकेसम्म उसिनेको सब्जी मात्र खानुहोस् र शारीरिक व्यायामहरू पनि गर्ने गर्नुहोस् तपाईँलाई सहज भएसम्म। त्यसले पनि एकदमै राम्रो फाइदा गर्छ तपाईँलाई यदि पाइल्स छ भने। र तपाईँले मैले जति पनि कुराहरू भने यो कुराहरूलाई फलो गर्नुभयो भने अवश्य पनि तपाईँको पाइल्स निको हुन एकदमै धेरै मद्दत गर्छ यी घरेलु पद्धतिहरूले। तर तपाईँले यसलाई चाहिँ एकदमै महत्त्वका साथ फलो गर्नुपर्ने हुन्छ। मैले जति पनि भनेको छु, हामीलाई जति पनि रोगहरू लाग्छ यसको उपचार र यसको रोकथाम प्रकृतिमा नै हुन्छ। प्राकृतिक पद्धतिले हामीले उपचार गर्न सक्छौँ र यो सबै कुराहरू गर्दा गर्दै पनि यदि तपाईँलाई पाइल्स ठिक भएन भने चाहिँ तपाईँ डाक्टरकोमा गएर तपाईँ चेक जाँच गराएर चिकित्सकको उपचारको पद्धतिबाट पनि निको गराउन सक्नुहुन्छ तपाईँको पाइल्सलाई। र यदि तपाईँलाई पाइल्स छ भने यसलाई नजरअन्दाज नगर्नुहोला, किनकि यो एक खतरनाक हुनसक्छ पछि गएर। सबै घरेलु कुराहरूलाई ध्यान दिनुहोस्, मैले जति पनि कुराहरू भने। र यदि तपाईँलाई एकदमै धेरै समस्या छ, स्थिति एकदमै गम्भीर छ भने कृपया डाक्टरलाई गएर देखाइहाल्नुहोला, चेक जाँच गराइहाल्नुहोला, किनकि यो खतरनाक पनि हुन्छ पछि, यसले क्यान्सरसम्म गराउन सक्छ। त्यसैले सकेसम्म आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् र उपचार गराइहाल्नुहोस्, घरेलु पद्धतिहरूलाई फलो गर्नुहोस् र खानामा एकदमै ध्यान दिनुहोस्। यति नै आजलाई, र तपाईँलाई सहयोग पुग्यो होला पक्कै पनि यो भिडियोले, र मैले भनेको कुराहरूलाई फलो चाहिँ गर्नुहोला। यसले तपाईँको स्वास्थ्यलाई एकदमै लाभ गर्नेछ र तपाईँको पाइल्सलाई कम गर्न, निको गर्न एकदमै मद्दत गर्नेछ। भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला र नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीसँग धेरै नै यस्ता उपयोगीमूलक र तपाईँकै जीवनमा सहयोग गर्ने खालको भिडियोहरू छन्। अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।